नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि म हजुरहरूलाई सामान्य ज्ञानको भिडियो लिएर आएको छु। यसमा पनि मैले हजुरहरूलाई 100वटा नै जिके सिकाउने छु। साथीहरू, सामान्य ज्ञान हरेक मान्छेलाई एकदमै महत्त्वपूर्ण ज्ञान हो। सामान्य ज्ञान नभएको खण्डमा हामीलाई नराम्रो पनि फिल हुन्छ। तर यसमा भने मैले विशेष गरी लोकसेवा, शिक्षक सेवा, क्याडेट संस्थानहरू, ब्याङ्किङ सेवाहरू लगायतको इक्जामलाई फोकस गरेर बनाइएको यो भिडियो हो। त्यस कारणले साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। साथीहरू, यदि कोही मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भने धेरै कुरा नगरी भिडियोलाई अगाडि बढाउन चाहन्छु। 1 नम्बरमा रहेको छ हरियो पातमा पाइने तत्त्व क्लोरोफिल। 2 नम्बरमा रहेको छ सुर्तीमा पाइने तत्त्व निकोटिन। त्यसै गरी अर्को प्रश्नमा चियामा पाइने तत्त्व टेनिन, कफीमा पाइने तत्त्व क्याफिन, आयोडिनको कमीले लाग्ने रोग गलगाँड, अन्डामा पाइने भिटामिन भिटामिन ए, बी र डी, अमिला फलफुलहरूमा पाइने भिटामिन भिटामिन सी, शुद्ध पार्ने प्रविधिको नाम पाश्चराइजेसन। नेपालका क्षेत्रफलमा 5 ठुला जिल्लाहरू डोल्पा, हुम्ला, ताप्लेजुङ, मुगु र गोर्खा। सूत्रमा 5 6 ठुला जिल्ला डोहु तामु गो, डोहु तामु गो। नेपालमा क्षेत्रफलमा 5 साना जिल्लाहरू भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत र तेह्रथुम। सूत्र 5 6 साना जिल्ला भलका पते, भलका पते। हाल नेपालका जनसङ्ख्यामा 5 ठुला जिल्लाहरू यानि कि 2078 सालको जनगणना अनुसारका 5 ठुला जिल्लाहरू जनसङ्ख्यामा काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी। सूत्र 5 ज ठुला जिल्ला कामहरू झासु, कामहरू झासु। हाल नेपालका जनसङ्ख्यामा 5 साना जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। सूत्र 5 ज साना जिल्ला म मुडो रहूँ, म मुडो रहूँ। आसियानको महासचिवको पदावधि 3 वर्ष। सार्क गरिबी निवारण परियोजना लागू गरिएको नेपालको जिल्ला मकवानपुर। सबैभन्दा गह्रौँ धातु ओस्मियम, सबैभन्दा हल्का धातु लिथियम। पानीको घनत्व सबैभन्दा बढी हुने अवस्था 4 डिग्री सेन्टिग्रेडमा। जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने विज्ञान डेमोग्राफी। दाँत सम्बन्धी अध्ययन गर्ने विज्ञान ओडोन्टोग्राफी। माटो सम्बन्धी अध्ययन गर्ने विज्ञान पेडोलोजी। मुटु र फोक्सोको ध्वनि सुन्ने यन्त्र स्टेथोस्कोप। राडरको पुरा रूप रेडियो डिटेक्टिङ एन्ड रेन्जिङ। सिएफएलको पुरा रूप compact fluorescent lamp. Cellular mobile phone आविष्कारक मार्टिन कुपर। सिलाइ मेसिन आविष्कारक एलियास होबे। क्रेस्कोग्राफ आविष्कारक जगदीश चन्द्र बोस। सङ्गीत क्षेत्रको सबैभन्दा ठुलो अवार्ड ग्रामी अवार्ड। रामायणमा भएका जम्मा काण्ड सङ्ख्या 7 काण्ड। महाभारतमा भएका जम्मा पर्व सङ्ख्या 18 पर्व। युएनको अङ्ग जिम्मा जमानी वा संरक्षण परिषद निष्क्रिय रूपमा बस्न सुरु गरेको साल सन् 1994बाट। अमेरिकाबाट पलाउ देश स्वतन्त्र भएको साल सन् 1994। जिम्मा जमानी परिषदले अन्तिममा स्वतन्त्र गराएको राष्ट्र पलाउ। जिम्मा जमानी परिषदले उपनिवेशबाट स्वतन्त्र गराएको जम्मा राष्ट्र सङ्ख्या 11वटा। राम र सीताका छोराहरूको नाम लव र कुश। नेपालका राष्ट्रपिता भनी चिनिने व्यक्ति राजा त्रिभुवन शाह। नालापानीको युद्धमा नेपालको तर्फको नेतृत्वकर्ता वीर बलभद्र कुँवर। मिथिलाका राजाको नाम जनक। महर्षि महाराज भनिने व्यक्तित्व जनक। अंशुवर्माकी छोरी भृकुटीको बिहे भएका व्यक्ति तिब्बतका राजा स्रङजङ गम्पो। सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री भीमसेन थापा। रामायणका अनुवादक भानुभक्त आचार्य। भाषा एकीकरणका नायक भानुभक्त आचार्य। 11 वर्षको उमेरमै मकवानपुरको युद्धमा सहभागी भएका वीर योद्धा अमरसिंह थापा। बहादुर शाह र राजेन्द्र लक्ष्मीको पालामा एकीकरणको सेनापति भएका वीर योद्धा Amarsingh Thapa. The Dreams from My Father कृतिका लेखक पूर्व अमेरिकी राष्ट्रपति Barack Obama. Long Walk to Freedom कृतिका लेखक नेल्सन मण्डेला। दलाई लामाको वास्तविक नाम तेन्जिङ गोत्सो। भारतको उत्तराञ्चल धर्मशाला पाठशालाबाट तिब्बतका लागि आन्दोलन चलाएका व्यक्ति Dalai Lama. Tiger of Pakistan and Lion of Punjab भनी चिनिने व्यक्ति नवाज शरीफ। इजरायलमै जन्मी प्रधानमन्त्री बन्ने प्रथम व्यक्ति Benjamin Netanyahu. One road one world and Chinese ड्रिमका सूत्रधार सी जिनपिङ। सन् 2010का पर्सन अफ the year घोषित व्यक्ति मार्क जुकरबर्ग। अमेरिकाको राष्ट्रपति जसले सन् 2009देखि सन् 2017सम्म दुई कार्यकाल पुरा गर्ने राष्ट्रपतिको नाम बाराक ओबामा। सन् 2009 सालको नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने चर्चित राष्ट्रपति बाराक ओबामा। जैन धर्मका प्रवर्तक महावीर जैन। माओको नेतृत्वमा भएको क्रान्तिको नाम नौलो जनवादी क्रान्ति। पवित्रता र चरित्रवान नारीको रूपमा चिनिने व्यक्तित्व भगवान सीता। नेपालका युवा कवि पद प्राप्त साहित्यकार मोतीराम भट्ट। नेपालको पहिलो सगरमाथा महिला आरोही र विश्वमा 17औं सगरमाथा आरोही पासाङ लामु शेर्पा। पासाङ लामु शेर्पालाई राष्ट्रिय विभूति घोषणा गरिएको मिति विक्रम सम्वत 2059 वैशाख 10 गते। देउथल युद्धमा कमान्डर गरेका वीरयोद्धा भक्ति थापा। नेपाली काङ्ग्रेस पार्टीका संस्थापक नेता बीपी कोइराला। नेपालका कम्युनिस्ट संस्थापक नेता पुष्पलाल श्रेष्ठ। जनताको बहुदलीय जनवाद जबजका प्रतिपादक मदन भण्डारी। नेपालका प्रथम गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंह। नागरिकका डाक्टरका रूपमा ख्याति कमाएका र स्वास्थ्य क्षेत्रको सुधारमा पटक पटक आमचरण अनसन बसेका डाक्टर गोविन्द केसी। नेपाली पुरस्कार जगतको इतिहासमा 3 पटक मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति जसलाई हामी शताब्दी पुरुष भनी चिन्छौँ सत्यमोहन जोशी। विक्रम सम्वत 1932मा प्रथम सामुदायिक विद्यालय स्थापना गर्ने व्यक्ति भोजपुरका ब्रह्मचारी खडानन्द। नेपालको इतिहासमा प्रथम शहीद लखन थापा। लखन थापालाई प्रथम शहीद घोषणा गरिएको मिति विक्रम सम्वत 2072 असोज 3 गते। साहित्यकार पारिजातलाई लागेको रोग प्यारालाइसिस। साहित्यकार झमक घिमिरेलाई लागेको रोग सेरेब्रल पाल्सी। प्रथम स्थानीय तहको चुनाव गराउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सशस्त्र युद्ध यानि कि जनयुद्धका सर्वोच्च कमान्डर पुष्पकमल दाहाल प्रचण्ड। नेपालको संविधान सभाको विघटन ताकाका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। नेपालको संविधान 2072 पछिको पहिलो प्रधानमन्त्री खड्गप्रसाद ओली यानि कि केपी ओली। सङ्घीयता कार्यान्वयनका लागि गरिएको प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव सफलतापूर्वक सम्पन्न गराएका प्रधानमन्त्री शेरबहादुर देउवा। व्यक्तिअनुसार मसीको रङ प्रयोग गरी पत्र लेख्ने जर्मनीका तानशाह एडोल्फ हिटलर। आधुनिक साम्यवादका प्रवर्तक Karl Marx. The Manifesto Communist Party कृतिका लेखक कार्ल मार्क्स। नेपालको सबैभन्दा पहिलो सिँचाइ आयोजना चन्द्रनहर सप्तरी। नेपालको सबैभन्दा ठुलो हिमताल छोरोल्पा हिमताल दोलखा। जेन्जी आन्दोलन हुँदाका प्रधानमन्त्री Khadga Prasad Oli, KP Oli. Gas engine आविष्कारक डाइमलर। मोटर कार आविष्कारक हेनरी फोर्ड। रकेट इन्जिन आविष्कारक गेडार्ड। पनडुब्बी आविष्कारक साइमन लेक। एटम बम आविष्कारक अट्टो हान। प्रेसर कुकर आविष्कारक रोबर्ट बोइल। मेसिन गन आविष्कारक आर गेटलिङ। लाउड स्पिकर आविष्कारक थोमस एल्भा एडिसन। ब्लेड आविष्कारक जिलेट। ट्रान्सफर्मर डाइनामो आविष्कारक माइकल फाराडे। कन्ट्याक्ट लेन्स आविष्कारक एडोल्फ गेस्टोन। बौद्ध धर्मको स्वयम्भू विहार रहेको देश नेपाल। सूत्र नेसो नेसो। बौद्ध धर्मको विक्रमशिला विहार भएको देश भारत। सूत्र भावी भावी। बौद्ध धर्मको तक्षशिला विहार रहेको देश पाकिस्तान। सूत्र पात पात। बौद्ध धर्मको ताम्रशिला विहार भएको देश श्रीलङ्का। सूत्र श्रीता श्रीता। बौद्ध धर्मको त्रिपिटक विहार भएको देश तिब्बत। सूत्र तित्री तित्री। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, सबैभन्दा हल्का ग्यास हाइड्रोजन। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? जे जस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।